यस कार्यक्रमको प्रायोजक स्याङदन कलेक्सन अनि एआर कम्प्युटर इन्स्टिट्युट। यहाँ के के कोर्सहरू गराइन्छ त? CCA, DCA, DFA, ADCA, Tally with GST। Bikul Mart, near Girls Higher Secondary School, Kalimpong।
नमस्कार, म सुमन प्रधान।
नमस्कार, म सञ्जीला राई।
विशेष रूपमा आज कालेबुङ हिल्स वेलफेयर फाउण्डेशन, कालेबुङ जिल्ला युवा कलाकार संगठन साथै सूचना एवं संस्कृति विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको सहआयोजनामा यो हाम्रो गोर्खा नववर्ष २०८३ को सुअवसरमा छैठौँ वार्षिक गोर्खा सांस्कृतिक उत्सवको कार्यक्रम आज जिडिएनएस कालिम्पोङमा हामी सम्पन्न गऱ्यौँ, जसमा आजको जुन कार्यक्रम छ तीन स्तरमा हाम्रो कार्यक्रम रहेको थियो। एउटा चाहिँ भयो गोर्खा सम्मान कार्यक्रम रहेको थियो भने यसरी नै हाम्रो दोस्रो कार्यक्रम ठेट लोक सांस्कृतिक कार्यक्रम साथै रङ्गारङ्ग कार्यक्रमहरू रहेको थियो अनि अर्को कार्यक्रम चाहिँ थियो म्युजिक भिडियोको विमोचन कार्यक्रम र हाम्रो यो तीनवटा कार्यक्रमले आजको यो कार्यक्रम सफल भएको छ। विशेष रूपमा यो कार्यक्रम गर्नुको उद्देश्य हामीले दिनदिनै विलुप्त हुँदै गइरहेको यो जुन चाहिँ संस्कृतिहरू छ, संस्कारहरू छ, त्यसलाई यथावत राख्न अनि जसले पनि सांस्कृतिक क्षेत्रमा योगदान पुर्याउने व्यक्ति विशेषहरू अनि सामाजिक क्षेत्रमा अनि साहित्यिक क्षेत्रमा अनि कला सङ्गीतमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिनुको लागि नै यो कार्यक्रमको आयोजन गरिएको थियो। अनि विशेष रूपमा आज सम्मानित हुने व्यक्तिहरूमा हामीले शिक्षाको क्षेत्रमा हामीले डाक्टर भुवन पी खनाललाई सम्मान जनायौँ। यसरी नै सामाजिक क्षेत्रमा साहारा ट्रस्ट अनि उपकार सेवा संस्थालाई, यसरी नै हामीले विभिन्न सामाजिक विभिन्न कार्यक्रमहरूको निम्ति हामीले देवन थापालाई सम्मान गऱ्यौँ। यसरी नै साहित्यकार तारानाथ शर्मालाई साहित्यमा यसरी हामीले सम्मान गऱ्यौँ भने गीतमा सङ्गीतमा चाहिँ हामीले योपालि माया ढुङ्गेल सूचना संस्कृति विभागमा कार्यरत हुनुहुन्छ उहाँलाई हामीले सम्मान जनायौँ। यसरी यो कार्यक्रम हुँदै गर्दाखेरि धेरै धेरै यस्ता खालको कार्यक्रमहरू हामीले आयोजन गर्नुको उद्देश्य नै जुन चाहिँ ग्रामीण क्षेत्रको संस्कृति संस्कार साथै विभिन्न किसिमको ग्रामीण क्षेत्र कलाकारलाई उत्थान विकास संरक्षण सम्वर्धन गर्ने दिशामा जहिले पनि कामहरू गरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। आजको कार्यक्रम नै यही उद्देश्य रहेको थियो र विशेष आजको कार्यक्रममा मुख्य अतिथिको रूपमा हाम्रो DSB primary education chairman Sendup Lama मुख्य अतिथिको रूपमा हुनुहुन्थ्यो। यसै विशिष्ट अतिथिहरूमा यसै ज्योति कार्की गुरुआमा हुनुहुन्थ्यो, यसै नै दमाई बोर्डका चेयरम्यान हुनुहुन्थ्यो, यसै नै वरिष्ठ सङ्गीतकार गीतकार मधुसूदन लामा योगेन्द्र सर हुनुहुन्थ्यो। यसै नै हामी समक्ष शिक्षक सङ्गठनका सभापति धीरज गतराजज्यू हामी समक्ष हुनुहुन्थ्यो। यसरी समस्त जुन चाहिँ विशिष्ट व्यक्तिहरू उपस्थित रहेर नै यो कार्यक्रम सफल भएको छ। यसरी नै यो कार्यक्रम यसरी हुनुको लागि चाहिँ म विशेष धन्यवाद चाहिँ जिटिए मुख्य कार्यपाल श्रीमान अनित थापालाई नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँलाई। अनि भूतपूर्व एमएलए जो रुदेन सादा लेप्चा सर हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त नगरी सक्दैनौँ हामी। यसरी नै यस विभागमा कार्यरत हाम्रो सभासद अनुज थापा, यसरी नै हाम्रो एमओडी सभासद हेमन्त भाइ, यसरी नै हामी समक्ष निर्देशक, यसरी नै सहनिर्देशक अनि विभागीय पक्षको सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यति यो बेला मात्रै होइन, उहाँले विगत 6 वर्ष अगाडिदेखि नै यसरी विभागीय क्षेत्रमा सहयोग पुर्याएर यो कार्यक्रम सफल हुनुमा उहाँको ठुलो हात रहेकोले पनि हामी सबैलाई आन्तरिक हृदयबाट नै विभागीय पक्षलाई नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसरी नै आजको यो कार्यक्रममा खचाखच भएर विभिन्न ग्रामीण क्षेत्रबाट आउनुभएका व्यक्ति विशेषहरू, यसरी नै हाम्रो विभिन्न सांस्कृतिक कार्यक्रमहरू लिएर आउने ग्रामीण क्षेत्रका कलाकारहरूदेखि लिएर समाजहरूदेखि लिएर सम्पूर्ण व्यक्ति विशेषहरू अनि स्कुल पक्ष विशेष इन्डो टिबेटियन स्कुलका प्रतिनिधित्व नानीहरूलाई है यसरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसरी नै जुब्ली स्कुलका, यसरी नै प्रणामी स्कुलका, गणेश स्कुलका, यसरी नै नारायण स्कुलका, यसरी नै बोट विभिन्न किसिमको बोटहरू जसले चाहिँ हाम्रो आज सांस्कृतिक कार्यक्रम दिनुभयो। धेरै धेरै धन्यवादको साथमा यो आजको कार्यक्रम सफल भएको हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ अनि धेरै धेरै धन्यवाद पनि यसै च्यानल मार्फत दिन चाहन्छौँ। अनि विशेष रूपमा हाम्रो दुईवटा म्युजिक भिडियो आजबाट विमोचन भएको छ, तिमी बिना भाग 1 भाग 2, जसको शब्द सङ्गीत मेरै रहेको छ अनि फिचरिङमा पनि मै रहेको छ भने यसको डाइरेक्टर अनि कोरियोग्राफर चाहिँ यहाँ सञ्जिला राई हुनुहुन्छ अनि उहाँले पनि यो सहयोगीको रूपमा उहाँ फिचरिङ उहाँले पनि गर्नुभएको छ।
र यसको चाहिँ तपाईलाई यो च्यानल मार्फत अलिकति यो एउटा कमर्सियलपट्टि जाउँ, KHRWFNGOS मा चाहिँ यो हाम्रो युट्युब च्यानलमा यो म्युजिक भिडियो चलिरहेको छ। अन्त तपाईले त्यहाँ गएर हेरिदिने पनि अनुरोध गर्दै, यो जुन चाहिँ आज जुन चाहिँ गोर्खाहरूको नयाँ वर्ष आजदेखि सुरु भएको छ अनि सम्पूर्ण भारतभरि छरेर बस्नुभएका सम्पूर्ण मेरो कलाकार यदि सबै समयलाई समेटेर हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु पहिलो वैशाखको। धन्यवाद। हाम्रो माननीय हाम्रो स्यान्डुप सरलाई खदा लगाएर आजको मुख्य अतिथिको भार उहाँलाई हामी सुम्पिन चाहन्छौँ। सबैले ताली बजाइदिने। यसरी नै यसै कार्यक्रममा हाम्रो सूचना अनि भूपेन्द्र शर्माज्यू हामी समक्ष हुनुहुन्छ। विशिष्ट अतिथिको रूपमा उहाँ हामी समक्ष हुनुहुन्छ। उहाँलाई पनि खदा लगाएर आजको कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। हुनुहुन्छ हाम्रो अति आदरणीय नवीन सिंह पोर्टेल सर, उहाँलाई हामी खदा लगाएर आजको रूपमा तपाईँले कालिम्पोङमा खुकुरी देख्नुहुन्छ। खुकुरीमा उहाँको एकदमै डिजाइनहरूदेखि लिएर हरेक कुरा उहाँ एकदमै शिल्पीकारको रूपमा हामी चिन्छौँ अनि उहाँ पनि तपाईँलाई स्वागत जनाउन चाहन्छौँ। यसरी नै हामी समक्ष संयुक्त भोटका उहाँलाई खदा लगाउन चाहन्छौँ। उहाँ लोकेश थापा हुनुहुन्छ अनि आजको कार्यक्रममा धेरै वर्ष बादमा आज जोगाजोग भयो मेरो कार्यक्रममा। अनि यसरी नै हामी समक्ष आजको कार्यक्रममा हामी स्वागत। अनि यसरी नै हाम्रो अति यस मञ्चमा अथवा यस आजको कार्यक्रममा हामी स्वागत जनाउन चाहन्छौँ। यसरी नै हाम्रो अति आदरणीय गुरुआमा गायिकाको रूपमा पनि हामी चिन्छौँ, सफल गायिकाको रूपमा अनि धेरै म्युजिक भिडियो पनि निकालिसकेका हाम्रो अति आदरणीय चन्द्रकला राई गुरुआमा, उहाँलाई पनि यस कार्यक्रममा हामी स्वागत जनाउन चाहन्छौँ खदा लगाएर। यसरी नै हुनेछौँ भाइ साइमन अनि उहाँसँग आउनुभएको सहयोगी, उहाँलाई खदा लगाएर आजको कार्यक्रममा स्वागत जनाइदिने म अनुरोध गर्न चाहन्छु। यसरी नै हाम्रो भक्तमण्डली हाम्रो रेग्मी पाजु म देख्दैछु, तपाईँलाई पनि खदा लगाएर आजको कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। र स्वागत जनाउने क्रमहरूमा छुट्न गएमा अहिले फेरि हामी स्वागत जनाउनेछौँ। र अघिल्लो कार्यक्रमको माहौल बिस्तारै तातिँदैछ, अब फेरि तातिन्छ बिस्तारै बिस्तारै। यो एउटा औपचारिक कार्यक्रम हामी निभाउनेछौँ। यस पश्चात हामी रङ्गारङ्ग साङ्गीतिक अनि यो म्युजिक भिडियोहरूको पनि हामी हेर्नेछौँ। हेलो, यसरी दीप प्रज्वलन कार्यक्रम यहाँ यस मञ्चमा भइरहेछ। चेयरम्यान हुनुहुन्छ श्री गङ्गासागर पञ्चकोटी सर, उहाँ रेशमा गुरुआमा है, उहाँलाई रेशमा गुरुआमालाई पनि हामी अनि उहाँलाई स्वागत जनाइदिने म अनुरोध गर्न चाहन्छु। यसरी नै हाम्रो सूचना संस्कृति विभागका हाम्रो अति आदरणीय एकजना हुनुहुन्छ अनि उहाँलाई स्वागत जनाउन चाहन्छु। यसरी नै सूचना संस्कृति विभागका मिडिया क्षेत्रका जिलबर्ट दाजु, उहाँलाई पनि खदा लगाएर।
विविधतामा एकता र आपसी सद्भावनाको पहिचान सम्बन्ध कायम छ। आज भिन्न भिन्न जात, भाषा, पहिरन र संस्कृतिका प्रतिनिधि भएर पनि एउटै नेपाली पहिचानले एकजुट भएका छौँ। यही सुन्दर भावनालाई अझै जीवन्त बनाउँदै सन्त फिलोमेना पाठशालाको तर्फबाट प्रस्तुत हुने नृत्यले भारतको विविधतामा एकता र सौन्दर्य सूत्रलाई सुन्दर प्रकारमा तपाईहरूको समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। सबैलाई पहिलो वैशाखको यस पावन अवसरमा हार्दिक शुभकामना र स्वागत गर्दै।
विशेष रूपले आजको यो जुन कार्यक्रममा हामी समक्ष जो मुख्य अतिथि हुनुहुन्थ्यो उहाँ अलगढामा विशेष कार्यक्रम अर्को पनि कार्यक्रम रहेकोले उहाँ जानुपर्ने हुँदा अनि उहाँलाई यस मञ्चमा तपाईँ समक्ष शुभकामना।
तर अब 7-8 दिन अगाडि मेरो प्रि प्लान कतिवटा मिटिङहरू चलिरहेछ, तपाईँलाई थाहा छ अहिले के चलिरहेछ, साह्रै भन्नु पनि मिल्दैन। एक्चुअली मेरो 10:30मै थियो, र सुमनले अस्ति भने पश्चात मैले त्यो कतिवटा मिटिङहरू पछाडि सार्दै सार्दै म गएँ है। बेसी सारेपछि फेरि घरमा राति आइ हुन्छ, त्यस कारणले गर्दा म छिटै यहाँबाट मैले विगत दिनमा पनि हेर्ने गर्थेँ र मलाई पनि एउटा इच्छा लाग्यो यी ससाना बालबालिका छात्र छात्राहरूलाई लिएर उहाँले कार्यक्रम गर्नुहुन्छ। अनि मैले नै सुमन भाइलाई भने यी नानीहरूलाई प्रोत्साहन दिनको लागि प्राथमिक शिक्षक सङ्गठनका प्रतिनिधिगण पनि यहाँ उपस्थित भए असल हुने थियो। साथसाथै हाई स्कुलका शिक्षक सङ्गठनका प्रतिनिधिगण पनि भए यो एक्चुअली अफिसियली अनाउन्समेन्ट त उहाँहरूले पछि गर्नुहुन्छ होला। जुन प्रकारले यो मेरो कला मेरो परिचय मैले कार्यक्रम हेरेँ, थुप्रै थुप्रै क्याटेगोरीको त्यहाँनिर मैले त्यो कम्पिटिसनहरू देखेँ। अनि एज ए स्कुल बोर्डको चेयरम्यान मलाई पनि एउटा इच्छा भयो कि why not ग्रामीण क्षेत्रका हाम्रो ससाना बालबालिकाहरू, प्राइमेरी स्कुलको नानीहरू भनौँ न, उहाँहरूले पनि एउटा त्यो स्टेजमा मौका पाएको भए सायद राम्रो हुन्थ्यो भन्दाखेरि मैले सुमन भाइलाई रिक्वेस्ट गरेँ। एज अ चेयरम्यान मैले त्यो जबरजस्ती गरेको त होइन। अनि साथसाथै उहाँहरूको सङ्गठन छ, त्यो सङ्गठनसँग मैले जोगाजोग गर्दाखेरि उहाँले पनि हुन्छ त्यो त मलाई राम्रो लाग्यो भनेर उहाँले भन्नुभएको थियो। र हामी विशेष तपाईँहरूलाई यो अनाउन्समेन्ट त होइन, सायद अनाउन्समेन्ट त उहाँले पछि अफिसियली प्रेसमै गर्नुहुन्छ होला, तर विथ सुमन भाइको पर्मिसन यसपालि चाहिँ मेरो कला मेरो परिचयमा कमसेकम हाम्रो प्राथमिक शिक्षाको स्कुलको नानीहरूले पनि त्यो स्टेज पाउने आशा मैले गरेको छु। किनकि तपाईँलाई थाहा छ यस्तो खालको कार्यक्रम गर्दा विशेष हामीले क्विज गर्छौँ, तपाईँले देखिरहनु भएको छ है, क्विज गर्छौँ अफिसियली। त्यसपछि हामीले विन्टर क्याम्प पनि हामीले गरेका थियौँ। त्यसमा दुःख पनि धेरै गर्नुपर्दछ अनि दुःख पनि बेसी नै चाहिँदो। सुमन भाइले गरेको कार्यक्रम जुन चाहिँ स्टेज छ त्यो स्टेजमा पनि हाम्रो नानीलाई पनि सानो एउटा मौका दिया जाओस् भनेर अनि सुमन भाइले त्यो चिजलाई स्वीकृति दिनुभयो र आज तपाईँलाई यो खुसीको खबर पनि तपाईँलाई म सेयर गर्न चाहन्थेँ। Thank you.
यसरी यति मिठो शब्दहरूले आजको कार्यक्रममा सम्बोधन गरिदिनु भएकोमा हाम्रा अति आदरणीय स्कुल बोर्ड चेयरम्यान श्री स्यान्डेप सर, अति आदरणीय अनि एकदमै मिलनसार, एकदमै उहाँको अलिकति जुन प्रकारले उहाँको इन्भाइरोमेन्ट छ यो काम गर्ने तरिकाहरूमा एकदमै सरल अनि एकदमै राम्रो प्रकारले काम गर्न सकिन्छ उहाँहरूसँग उहाँ जस्तो लाग्छ। अनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि विशेष रूपमा आजको यस कार्यक्रममा हामी सम्मान दिन चाहन्छौँ सरलाई, किनभने सरको धेरैवटा हामीले अझै राख्नु हुँदैन, किनभने एउटा एडमिनिस्ट्रेसन एउटा मिलाइदिने भुवन भाइ कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। हाम्रो पक्षबाट, सङ्गठनको पक्षबाट हामी एउटा खदा लगाएर गुरुआमालाई स्वागत जनाउन चाहन्छौँ यो वैशाखकोमा। यसरी नै हाम्रो अति आदरणीय गोर्खा च्यानलका संस्थापक व्यवस्थापक श्रीमती अति आदरणीय भाइ मनिष राई, उहाँ विनर हुनुहुन्थ्यो अनि उहाँ पनि आज हाम्रो कार्यक्रममा सङ्गीत अनि गायक चाहिँ म आफै स्वयं छु। अनि यो अघिपट्टि भनिहालेँ, यो मिलन बिछोडमा आधारित यो गीत नेपाली सङ्गीत क्षेत्रमा पनि हाम्रो कालिम्पोङ दार्जिलिङबाट पनि यस्तो गीत बनिन्छ है भनेर एउटा धेरै खर्च गरेर बनिएको यो म्युजिक भिडियो। यसमा तपाईँको लगभग हामी 2 लाखसम्मको लगानी गरेर बनेको म्युजिक भिडियो। हुनु त अब तपाईँलाई यादै छ, लगानी उठ्ने त कुरा आएन, तरै पनि आफ्नो इन्ट्रेस्टको विषय हो, हामीले गर्नुपर्छ।
हामीले नगरी कसले गर्छ भन्ने कुरा हो। अनि कालिम्पोङमा म एउटा कुरा के भन्छु भने जब सुमन प्रधानले 2018मा पहिलो भेट एल्बम निकाल्यो, त्यसपछि स्टुडियोमा पनि धेरै उन्नति भएर गयो। त्यसपछि क्रिएसन एल्बम निकाल्ने थुप्रै प्रथाहरू त्यहाँदेखि सुरु भयो। त्यहाँदेखि यसरी नै अगाडि बढ्दै जाँदा म्युजिक भिडियोमा अगाडि देखाउने हामी नै हो। अगाडि कस्तो प्रकारले गर्यो थाहा छैन, तर हामीले म्युजिक भिडियोलाई पनि एउटा पिक्चरमा जति नै खर्च गरेर गर्ने चाहिँ यहाँ गुरुआमाहरू साक्षी हुनुहुन्छ, ज्योति कार्की गुरुआमाहरू, जो हामीले गाउँ बस्तीतिर गएर पनि ठुल्ठुलो म्युजिक भिडियोहरू गऱ्यौँ र धेरै खसी काटेर पनि भोज जस्तै पनि गरेर गऱ्यौँ म्युजिक भिडियो, त्यसरी पनि गरेका छौँ। लगानी शून्य भए पनि तर आफूले गरेको काममा चाहिँ एउटा यो चाहिँ हुँदो रहेछ कि यस मैले गरेँ, त्यसले भन्दा त मैले गरेँ भन्ने खालको कुराहरू म भन्छु। यो क्रिएसनहरू बाँच्नुपर्छ, यसरी नै अब गर्नुपर्छ। मोरोले ठुल्ठुलो कुरा थियो, मोरो त भरि त्यो होइन, प्रोत्साहन गर्नुहोस्। अब भाइले कोसिस गरेछ भन्ने पक्षमा मात्रै थियो, त्यहाँ पोस्टरमा भनेको यसो मेकअप सेकअप गरेर यो ओरिजिनल भेट्दाखेरि ए मोरो त त्यो पो रहेछ भन्ने चाहिँ नहोस् फेरि है, त्यो पनि कुराहरू छ। अनि तपाईँहरू सबैलाई एउटा हौसला गर्दै यो आजको म्युजिक भिडियो विमोचन हामी गर्न गइरहेछौँ। र विमोचन चाहिँ अब सबैको जेठो बाटो यहाँ तपाईँलाई यादै छ, स्यान्डो सर त गइसक्नुभयो, मुख्य अतिथिको रूपमा हामीले राखेका थियौँ र ज्योति कार्की गुरुआमाकै मुखारबिन्दबाट यो विमोचन भएको हामी घोषणा गर्न चाहन्छौँ। विगत देउसी भैलोको चाहिँ हाम्रो भानुकान्त घिसिङ जो सूचना संस्कृति विभागका सहनिर्देशक हुनुहुन्छ, उहाँले विमोचन उहाँको मुखारबिन्दबाट गरेको थियौँ भने आज चाहिँ हामी सामाजिक यो जुन चाहिँ अब यो कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ आज विशेष गुरुआमाकै पक्षबाट चाहिँ हामी यो विमोचन भएको घोषणा गर्न चाहन्छौँ। अगाडि देखाइदिनुहोस् यो विमोचन।
अनि यो जुन चाहिँ आजको यो म्युजिक भिडियो रिलिज भइरहेको छ र गायक चाहिँ लिरिसिस्ट अनि कम्पोजर चाहिँ हाम्रै Suman Pradhan. Let's give a big round of applause सुमनलाई। अनि हिरो पनि भएको रहेछ है। अनि त्यसैले गर्दा चाहिँ यो जुन चाहिँ आजको यो म्युजिक भिडियो चाहिँ आजदेखि चाहिँ यसलाई राम्रो हामी सबैले माया गर्दै, हामी सबैले यसलाई अझै प्रमोट गर्दै म यो तिमी बिनाको यो जुन चाहिँ म्युजिक भिडियो सुमन प्रधान अनि सञ्जिला राईको यो चाहिँ आजदेखि चाहिँ यहाँनिर प्रस्तुत गरिँदैछ भनेर घोषणा गर्न चाहन्छु। अनि यसको विमोचन भएको तपाईँ हामी सबैको सहभागितामा विमोचन।
म्युजिक भिडियो विमोचन गरिरहेको छु। बिचमा यहाँ बिच
जे जे भयो गल्तीहरू बिर्सिदेऊ पुराना कुराहरू, कुराहरू, कुराहरू। तिमी बिनाको माया पाउने आशा बोकी पछि पछि लागे व्यर्थै। माया पाउने आशा बोकी पछि पछि लागे व्यर्थै।
मेरो दिलमा फेरि। यसरी नै उहाँलाई फुलको गुच्छा दिएर शुभेच्छा दिन चाहन्छु। यो सम्मान त केही होइन, तर उहाँले गर्दै गरेको काममा हामीले एउटा सानो यो मञ्चमा उहाँलाई सानो एउटा सम्मान दिएका मात्र हौँ। अनि यो स्मृति चिन्ह
यस कार्यक्रमको प्रायोजक स्याङदन कलेक्सन अनि एआर कम्प्युटर इन्स्टिट्युट। यहाँ के के कोर्सहरू गराइन्छ त? CCA, DCA, DFA, ADCA, Tally with GST, Bipul Mart near Girls Higher Secondary School, Kalimpong.
यो सम्मान पढ्दै दिएर चाहिँ तपाईँले सम्मान गरिदिने म अनुरोध गर्न चाहन्छु। हाम्रो युट्युब च्यानलको नाम चाहिँ के अरे? हेर्दै गर्नुहोस् है, त्यता पनि यता भन्दा पनि विशेष त्यता पो ध्यान दिनु थाल्यो, म त ढुकढुक हुन थाल्यो, के हो कसो भयो है, कसो कसो भयो।
धन्यवाद। यसरी माया ढुङ्गेललाई आज फुलको गुच्छा हाम्रो अध्यक्ष योगेश सरको हातमा अनि फ्रेम। यसरी अहिलेलाई यो सारा ट्रस्टलाई हामी सम्मान दिइरहेका छौँ। यसरी नै यस मञ्चमा यो फोटो लिनुपर्छ। भाषाहरूको सेवा गर्नु जोसुकैको मन हुँदैन, तर जसले पनि गुच्छा दिन्छौँ। विशेष प्रेसिडेन्टलाई हामीले फुलको गुच्छा दिने गरेका छौँ र सम्मान पत्र हामी सम्पूर्णमा हामी दिइरहेछौँ। त्यस पश्चात खैँजडी टोली तयार भएर बस्दिने म अनुरोध गर्न चाहन्छु। यसको कार्यक्रम सकियो, अब तपाईँहरू तयार भएर बस्दिने, विशेष सङ्गिनीको लागि विशेष तयार भएर बस्दिने अनुरोध गर्न चाहन्छु। तयार हुनुहुन्छ तपाईँहरू सबैजना? सुन्नु भएको हजार जुनीसम्म खोजी बसे तिमीलाई, शब्द सङ्गीत उहाँकै हुनुहुन्छ, तपाईँलाई थाहा छ छैन। अनि कति कुरा नभनेर नै मिठा मिठा तपाईँलाई एक दिन स्रष्टाको सम्मानमा हामी यो कुराहरू तपाईँलाई उजागर गर्नेछौँ। अहिलेलाई एउटा सम्मान, उहाँलाई सानो एउटा सम्मान हामी दिइरहेका छौँ।
शुभ बिहा हो, शुभ बिहा हो। तल पार्टी जान्छ हजुर, त्यो भिडियो देखाएर।